ल हुन्छ, अहिले यहाँ साथीभाइहरू खाना खाने क्रममा बिजी व्यस्त हुनुहुन्छ। तपाईँलाई के चाहिँ मन पर्यो बढीबाट, के टेस्ट लाग्यो सबैभन्दा?
पोर्क।
पोर्क छैला मिठो लागेन?
सबै मिठो छ, त्यसमध्येमा पोर्क चाहिँ अलिक टेस्टी लागेको छ धेरै।
जोस् तपाईँ पोर्क खाने चाहिँ एउटा भनौँ पृष्ठभूमिबाट आएको हुनाले तपाईँले
सही हो, सही हो।
पहिलो नम्बरमा तपाईँले त्यसलाई प्राथमिकता दिनुभयो।
पोर्क चाहिँ त्यही भएर त्यहाँ पोर्कै सबैलाई मनपर्ने।
अनि त्यही भएर यहाँनिर चाहिँ यति।
यो चाहिँ जोसमा आएर चाहिँ उसको हो फेरि।
अनि तपाईँलाई चाहिँ के प्रकाशलाई चाहिँ सबैभन्दा के चाहिँ उत्कृष्ट लाग्यो?
मलाई मटर पनिर राजमा।
तर खाना चाहिँ मैले पोर्कमा
खाना चाहिँ बढी पोर्क खाएर अनि मटर पनिरलाई प्राथमिकता दिने।
होइन, उहाँ त नाकले दिएर नि त्यही भएर।
खाएको कुरा देखिँदैन भन्ने कुरा सबैले सुन्छ नि।
यहाँ थालमा देखिरहेछ भिडियोमा। अनि
होइन, उहाँले चाहिँ के भन्ने भने जस्तो चाहिँ ठिक हो।
ल अब देखिन्न।
उहाँले छोप्नुभयो। जे होस्,
इन्जोय गरियो।
तपाईँ त अब मटर पनिर भन्नुभयो, हाम्रो प्रकाश लुइटेल सरले पड्काउनु भएको छ सुँगुरको मासु।
नखाने खानु।
अब बाहुनले
ल, तर खानामा केही फरक छैन, जे रुच्छ त्यसलाई दिने हो है।
एकदम एकदम आमेन।
हामी
सहीमा सही जनाउनु भएको छ उहाँले, आमिन भन्नुभएको छ।
शरीरलाई असर नपर्ने जे पनि खान मिल्छ, शरीरलाई असर पार्नु भएन।
जे पनि खान मिल्छ।
शरीरलाई भातले असर पार्यो भने भात पनि खानु भएन बरु।
है, भात नखाएपछि के खाने त अनि?
हो, रोटी खान सकिन्छ, दाल खान सकिन्छ।
रोटी
होइन, खाने बेलामा त केले पनि असर गर्दैन कि, अब पछि मात्रै असर गर्छ।
खाने बेला असर गर्दैन, खाइसकेपछि असर गर्ने होला नि।
खाने बेलामा केले असर गर्दैन।
माछा छ भने काँडाले असर गर्छ।
अनि तपाईँलाई के कुरा उत्कृष्ट लाग्यो त?
मलाई त छोइला।
छोइला, यता पोर्क, उता छोइला, यता मटर पनिर कोसा। अब दिदीबहिनीलाई चाहिँ के थाहा, के मन पर्यो त?
Fish fish.
Fees. ल हेर्नुहोस्, त्यही भएर उहाँले फिस लिनुभएको छ।
खाना पनि चिकनको चाहिँ कसैले पनि नाम भन न, म चिकन भन्दैन।
उहाँले चिकन
बिचरा
सर्किला है, सर्किला नसर्किने गरी खानु।
यो सर्वेक्षण सफल हुने खालको भएन है।
कोही चिकन, कोही पोर्क, कोही मटर पनिर कोसा।
हाम्रो ब्लेसनलाई सोध्नुहोस् त, ब्लेसनलाई के मन पर्यो? यो
ब्लेसनलाई दही।
दही हो, दही।
दही, उसलाई दही मन पर्यो।
दही रे उसलाई किराक है,
तपाईँहरूले त आफ्नो बिहा हेर्नुभयो नि त,
धेरै हेऱ्यो तपाईँको उबाट युट्युब च्यानलमा,
धेरै हामीले थुप्रै हालेछौँ नि, पार्टको पार्ट।
धेरै धन्यवाद। हो, पार्ट 2 पार्ट 3 सब हेरेँ।
तपाईँको च्यानलले गर्दा हामीले पनि हाम्रो भोज देख्न पायौँ।
फेमस हुनु पर्यो।
के के खाना खाएको रहेछ, कसरी
यदि हामीले त्यो हालेको थियो भने तपाईँ के भोज थियो भने तपाईँको टुङ्गो थिएन।
म उहाँहरूको बिहामा आउन पाइनँ, म पूर्वमा थिएँ, तर तपाईँको भिडियोबाट मैले हेर्न पाएँ।
किन बाहिर
धेरै राम्रो।
उहाँहरूको भिडियो बिहामा भटोरा बाँडे त भटोरा।
भटौरा स्पेसल
किशोरको साथीले यसो गरेर यहाँ गरेर पकाएको छ त्यहाँ, भिडियोमा छ नि त त्यहाँ।
हामीले हेर्न पायौँ, धन्यवाद भिडियोको लागि।
अहिले धेरै गर्दै हुनुहुन्छ यस्ता कुराहरू।
अब पास्ता एउटा कुरो, तपाईँको युट्युब च्यानल सब्सक्राइब गरेको एउटा सब्सक्राइबरले विजय भाइको बिहे भएछ भने सिङ्गापुरको एउटा दिदीले मलाई म्यासेज गर्दै थियो, यादै रहन्छ उसले फेसबुकमा त्यो के हो होइन।
हो र?
त्यसपछि मैले रेशम कुमारको टिभीबाट चाहिँ तपाईँको बिहे भएको थाहा पाएँ नि भाइ भन्ने म्यासेज गर्दा।
हो आमा। ल, सिङ्गापुरदेखि हाम्रो च्यानलबाट तपाईँको बिहा भएको थाहा भयो। ल, अहिलेको यो सामाजिक सञ्जाल अथवा यो टेक्नोलोजीको जमानामा धेरै कुरा थाहा हुन्छ। घर बसी नेपाल देख्ने भनेको त्यही हो।
धेरै धन्यवाद।
होइन, तपाईँहरूले चाहिँ चिलिम फर्काउनु भयो?
चिलिम त फर्काएन, खानेकुरा चाहिँ खाएँ।
होइन, तपाईँ कति बेला आउनु? अघिदेखि खोजेको देख्दै देखेन। के छ, के मिठो लाग्यो तपाईँलाई?
यही हो सबभन्दा मिठो।
तपाईँ चाहिँ सबैभन्दा प्रेमी दही।
ए
तपाईँ त खसीको मासुको प्रेमी पो त हो त।
भाइ खसीको मासु।
खसीको मासु त उहाँ एकदम नम्बर।
अरू त ठिकै, म बाइक।
अरूलाई चान्स छैन खसीको मासु बाहेक।
खसीकोलाई मात्र। खसी अनि यस्तो चाहिँ फेरि बेस्ट फेरि।
झिँगा पस्न लाग्यो, छिटो खानुहोस्। दिनुभयो अटल दाइले, ल जा दिने हो नि त त्यसरी। त्यसो हो नि।
तपाईँको कोक झानेको त झन्
भाइरल भयो त्यो भिडियो। कोक झानेको भाइरल।
को हाम्रो यसले कोक झानेको भिडियो हालेको थियौँ, त्यो भिडियो भाइरल भइरहेछ।
सबसे भाइरल त त्यही होला।
अब अहिले हामीले कालिम्पोङबाट आउनुभएको साथीले सुँगुरको खुट्टाको अचार बनाउनु भएको भिडियो पनि बिस्तारै भाइरल हुँदैछ।
त्यो चाहिँ मैले सुनेको थिएँ, के अरे उसको के अरे खुट्टाको चाहिँ राम्रो अचार हुन्छ। मेरो ससुराबाले पनि
तपाईँले पोर्क मिट खानुभयो?
छोइला खाएको।
तपाईँले पोर्क मिट खानुभयो?
खाएन, मैले चिकन र
चपाएको मात्रै
खानुहुन्न।
खानुहुन्न?
हामीले छोएनौँ।
छोएन।
बाहुनको बुहारी हो नि त।
छैन।
फिस र चिकनको पारखी हो उहाँले चार खुट्टे खानुभयो भने चाहिँ नि जिउ चिलाएर चाहिँ नि होइन।
उहाँ फिस र उहाँलाई त्यो एलर्जी छ।
एलर्जी छ।
एलर्जी नभएको भए बाँकी नराख्ने।
उहाँ हिँड्ने होइन, उड्ने खानुहुन्छ।
उड्ने, एरोप्लेन खानुहुन्छ उहाँले। उहाँहरूले एरोप्लेन खानुहुन्छ।
म उड्ने पनि खान्छु, उड्ने पनि खान्छु,
उहाँहरूले चाहिँ गाडी, ट्रक, बस,
ट्रक, डोजर,
ट्रक, डोजर।
डोजरको फ्यान रहेछु धेरै।
डोजर खाँदै हुनुहुन्छ उहाँले। उहाँले चाहिँ हवाईजहाज, प्लेन, एरोप्लेन,
जलपरी, जलपरी,
हवाई जहाज कि पानी जहाज?
उहाँले चाहिँ ट्रक पनि सिधाउनुहुन्छ, हवाईजहाज पनि सिधाउनुहुन्छ।
होइन, म त गाडीसम्म मात्र हो।
टाइटानिक उहाँले खानुभयो।
ए टाइटानिक पानी जहाज सिधाउनु भयो उहाँ। व्हेल माछा सिधाउनु भयो उहाँहरूले।
होइन, बाँकी नै छ, सकेको छैन।
ल, रियाक्सन दामी छ तपाईँहरूको। तपाईँको बिहामा त खाना नपुगेर फेरि थपी थपी पकाएको हो।
त्यसो चाहिँ नखोज्नु होला कि।
त्यही भएर हामीले अन्तिममा त्यो थपेको भात चाहिँ खाएको।
हामी त त्यो थपेर लास्टमा पकाएको खाएर हिँडेको हो।
धेरै धन्यवाद यहाँलाई।
हामीले पनि त्यही खायौँ।
भोटो र ग्यास पनि फेरि खोजेर लिएर बालेको हामीले। त्यस रमाइलो भएको थियो। भिडमा उहाँलाई त केही थाहा थिएन नि, सपनामा हराएको त्यति बेला। पछि भिडियो हेरेर तर्सिनु भयो होला।
बाहिर त निस्किनै पाएको होइन।
भोज कस्तो थियो भने हाम्रो क्यामराम्यानले एउटा फोटो खिचेको थिएन। अब कस्तो के थियो भने
आऊ पनिर खान आऊ, जुत्ता खै पनिर
अन्त तपाईँको भिडियो हेरेर जस्ट इन्जोय गरिहाल्यो।
पनिर खाने भएको भए भोजको पार्ट त एउटा पनि आउँथेन रहेछ।
मैले सेभ गरिराखेको छु।
है, ल ठिक छ, ठिक छ। खोइ खाना त चिलिम पड्काएछ त यहाँ त।
लाग्छ, एक घन्टा लाग्छ नि मजाले।
खाना त चिलिम पड्काएछ त, के हो यो प्रश्न म्याम?
तपाईँको फलोवर्स धेरै छ जस्तो लाग्यो मलाई। आज भोलि त सबले यस्तो गर्दै आउँछ।
युट्युबमा भरे यहाँनिर।
हो?
1K view यत्तिकै पुग्छ।
ज्ञान होइन?
दुई दिनमा 1K view पुग्छ त।
ल 744 लास्टमा।
भ्युवर धेरै भयो क्या अङ्कल तपाईँको।
अनि 12K subscriber छ नि त।
98610
यत्तिकै पुग्छ भनेर भन्छु त म।
75 744।
अब खासमा हो तपाईँहरूको त्यो मैले अघि पनि भने होइन, कालिम्पोङबाट आउनुभएको मित्रले बनाउनु भएको सुँगुरको खुट्टाको अचार
सुँगुरको मासु खुट्टाको अचार भन्नु न।
होइन, जे भन्यो भने मासुको पनि हुन्छ, खुट्टा मासु खुट्टाको मासु अचार खाने सरकार यिनीहरू भनेर यसो देखाएको छ।
सरर परे, कोही जुङ्गा पएको छ, कोही तक्लु परेका छन्, कोही
तिनटै चाहिँ उहाँलाई परेको फेरि। जुङ्गा भएको पनि उहीँ, तक्लो भएको पनि उहीँ, दारी भएको पनि उहीँ क्या। हाम्रो दाइलाई भन्नुभयो पेच हालेर यो चाहिँ।
जे होस्,
कोही ताक्लो भएको
यताबाट अलि एन्टी लाइट आउँदैछ है, यताबाट चाहिँ आउँछ कि के हो सरोज, खाइसक्यो? ल ठिक छ। ए दाउद, सरोज होइन दाउद। ल।